महाशिवरात्रिको अवसर पारेर तीनवटा बहुप्रतीक्षित चलचित्र एकसाथ प्रदर्शन, कसले मार्ला बाजी। नमस्कार दर्शक महानुभावहरू, आजबाट तीनवटा बहुप्रतीक्षित चलचित्र एकसाथ प्रदर्शन भएका छन्। नेपाली चलचित्र बक्स अफिसमा महा भिडन्त भएको छ। कसले मार्ला बाजी कुन चलचित्रले कतिको सो पाए र कतिको बक्स अफिस कलेक्सन गर्ने सम्भावना छ, यसै विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई हेर्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। महाशिवरात्रिको अवसर पारेर तीनवटा बहुप्रतीक्षित चलचित्र एकसाथ प्रदर्शन भएका छन्। चलचित्र फेरि रेशम फिलिली, ला शरणम, मायावी एकसाथ प्रदर्शन भएका हुन्। नेपाली बक्स अफिसमा यी तीनवटा चलचित्रको कडा प्रतिस्पर्धाले कसले मार्ला बाजी भन्ने विषयमा दर्शकमाझ उत्सुकता छाएको छ। नेपालकै ठूला मल्टिप्लेक्स चेनहरूले तीनवटै चलचित्रलाई व्यापक सो प्रदान गरेका छन्। फेरि रेशम फिलिलीलाई क्युएफएक्सले 53 सो दिएको छ भने ला शरणमलाई 68 सो र मायावीलाई 42 सो प्रदान गरेको छ। चलचित्र ला शरणम चर्चित टेलिसिरियल सकिगोनी टिमले निर्माण गरेको हो, जसमा सीताराम कटेल, अर्जुन घिमिरे, अर्पण थापा, विजय बराल लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रले 180 सो भन्दा बढी प्राप्त गरेको छ। पारिवारिक कमेडी प्रेमीहरूलाई यो चलचित्रले तान्ने अपेक्षा गरिएको छ। फेरि रेशम फिलिली पुरानो हिट चलचित्र रेशम फिलिलीको सिक्वल चलचित्र हो, जसमा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, निरसा जस्ता कलाकारको अभिनय रहेको छ। यस चलचित्रले देशभरमा 150 भन्दा बढी सो प्राप्त गरेको छ। यसैगरी चलचित्र मायावी दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। चलचित्रमा पल शाह, दीपिका परसाई, प्रशान्त ताम्राकार लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रले 110 सो भन्दा बढी प्राप्त गरेको छ। यी तीनवटै चलचित्रहरूमध्ये चलचित्र ला शरणमले सोको आधारमा बाजी मारेको छ। हो आदरणीय दर्शक महानुभावहरू, आज यो चलचित्रले 1 करोड 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने सम्भावना रहेको छ। तपाईँहरूले कुन चलचित्रलाई हेर्ने प्लान बनाउनु भएको छ, कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।